हेलो एन्ड नमस्ते सबैजनालाई। आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। आज चाहिँ हामी गोर्खेबारी जान आँटेको। त्यहाँ अस्ति नै रोपेको गुवा थियो, गुवा बारी सफा गर्नुको लागि। बिरालोको ज्यादा सानो मजाले सुतिरहेको छ नि। छि। कहाँ बिएनसी स्कुल जानु आँटेको? ल भनिस्, ल ल ल स्कुल गएर आउनु राम्रोसँगले। अब हामी त तल्लोबारी जानु आँटेको, आमा र म। यसो गुवाबारी सफा गर्नु, भाँड्नुपर्छ त्यहाँ। कुचो मुसा लगाएर सक्सेस भइसक्यो होला। हाम्रो साथी रोशन छ यहीँ, रुखमा चढ्नु नसकेर चाहिँ यसले चाहिँ सिँढी लिएर आएको छ बडालको रुखमा चढ्नुको लागि चाहिँ। घाँस झार्नु आँटेको? यस पर्सेन्ट साथी, यस यस के हो? ए चढे चढे चुङ्गे, कमन। अझ त्यहाँ पुगिसकेपछि त अब के आरामले पुगिहाल्यो नि। अब चाहिँ हामी निस्किसकेको छौँ तल्लो बारी। गुड मर्निङ काका। यस भेना, गुड मर्निङ भेना।
फारीको कम्युनिटी हल बनिँदैछ।
हजुर हजुर, बनिँदैछ बनिँदैछ।
भाइलाई कस्तो लाग्यो हामीले यो के अरे फलामको चौकटहरू लगायौँ।
एकदम मलाई त एकदम काम त एकदम तपाईँहरूको एकदम ज्यानुन छ नि यहाँ काम त अब तपाईँहरूको।
काम एकदमै युद्ध स्तरमा चलिरहेको छ है।
हजुर हजुर हजुर।
यस्तै बनिँदैछ भाइ।
मर्निङ काका, विकास काका, के गर्नु हुँदैछ? ए धागो उयो गर्नु हुँदैछ तपाईँ चाहिँ?
बनाउँदैछ।
त्यही त नि।
यतै बितिरहेको छ, एउटा मान्छेले के गर्नु, सबै स्कुलतिर हिँडिहाल्छ।
यहाँबाट चाहिँ पुरै गोर्खेबारी देखिँदो रहेछ नि त, तल तलसम्म। के आज त भूपेनको गोठमा धुवा उडिरहेछ त हौ बारीमा, त्योहरू नै आएको रहेछ क्या हो नि। यो चाहिँ गोर्खाबारीको रोड हो। यता हाम्रो यहाँ आकाश साथीको घर छ यहाँ। अनि ऊ यो चाहिँ चर्च। यहाँ अब यहाँ पर हाम्रो धीरज भेनाको घर। यहाँबाट चाहिँ देखिँदो रहेछ हाम्रो धीरज भेनाको घर। अनि ऊ पर ऊ अरुण साथीको घर हो त्यो। अनि यहाँ चाहिँ हाम्रो स्टेफन अरे अहिले नयाँ नाम चाहिँ, अनि पुरानो नाम चाहिँ हाम्रो अन्जय छेत्रीको घर। यता यहाँ रबिन बाङ्गाको, त्यहाँपछि यहाँ अबिन विश्वकर्मा, ऊ पर नियल भाइहरूको। कोही छैन क्या हौ आज त घरमा कोही पनि, ताला लगाइरहेको रहेछ नि त। यो घर चाहिँ हाम्रो आदित्यहरूको हो, विकास अङ्कल। यहाँ हाम्रो फुपूहरूको भत्केछ यो चाहिँ, अब फेरि बनाउने बेला भएको रहेछ। प्लास्टिक यत्तिकै पडिरहेछ। यहाँ चाहिँ छाना मात्रै देख्दैछ अलिअलि। हाम्रो गाडी चाहिँ यति बिघ्न बढेको रहेछ कि आम्मामा, हिँड्नु पनि यहाँ पुरा अब क्या अम्लिसोले काटेर त्यही माथि छोटो भेस्ट लगाएर आएछु मैले हो। आम्मामा, यहाँ यसरी रोपेको छौँ गुवा अम्लिसोको बिचमा, बारीको बिचमा। यहाँ चाहिँ हो हाम्रो यो गोर्खेबारीको घर। अब चाहिँ आइपुगेछौँ। यसरी सफा गर्दै जानुपर्छ है, मुसा लागेको हुन्छ नभए चाहिँ।
मैले पोहोर रोपिदिएको यो पाके यत्रो भएछ। यो खस्रे खन्यु। पोहोर यो हाम्रो तल देउतङ काकाबाट ल्याएर रोपिदिएको थियो यो केरा, पोसाए पनि रहेछ यहाँ। यहाँ पनि छ अर्को केराको बोट, बच्चा गाछो पनि हानेको छ। यसलाई चाहिँ यसरी लगाइराख्नुपर्ने रहेछ यो। अब यो पाक्दाखेरि चाहिँ मजाले अडियोस् न, होइन? यसलाई नि यताबाट यस्तो दिइराख्नु पर्यो। ल हुन्छ होला, हावाले नलडाओस्।
घारीले गुवालाई पुगिसकेको छ नि, अम्चो घारी, सानो बाक्लो घारी चाहिँ आएको नि। त्यसमा फेरि चाहिँ नराखिदिनु नि।
घाँसको बारी पनि आमाले यहाँ बनाइदिनु हुँदैछ। अब घाँस बोकेर चाहिँ अब घरतिर लाग्नुपर्छ। 12 बज्नु आँट्यो। अलिकति घाँस बोकेर अब हामी लाग्दैछौँ घरतिर। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सपोर्ट गर्नुहोस् मलाई, मेरो च्यानललाई, होइन? महत भ्लग छ मेरो युट्युब च्यानलको नाम। अब चाहिँ आइपुगिसकेको छौँ घरमा। टाउकै फक्कै पसेको जस्तो भयो त यहाँ नाम्लो। पसिनै पसिना भयो नि त। यस बोके। हाम्रो खास हिरो चाहिँ यो हो नि त। त्यसो भए यसलाई पनि देखाइदिउँ त नि। अब युट्युबमा भाइरल हुन आँटेको छ है।